श्री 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 420 हावा बाबाको जय होस् जय होस्। यदि तपाईँ संसार बदल्न चाहनुहुन्छ भने बिहे गर्नुभन्दा अगाडि नै बदल्नुहोला। बिहेपछि त तपाईँ आफ्नो श्रीमतीलाई नसोधिकन टिभीको च्यानल त बदल्न सक्नुहुन्न, संसार के बदल्नुहुन्थ्यो? बाबा, मेरो दाहिने हात चिलाइरहेको छ, तिमीले धनलक्ष्मी पाउन सक्छौ। बाबा, मेरो पेट पनि चिलाइरहेको छ, तिमीले भोज भतेरमा गएर मिठो भोजन गर्न पाउन सक्छौ। बाबा, मेरो खुट्टा पनि चिलाइरहेको छ, तिमीले कतै टाढाको यात्रा गर्नुपर्ने हुन सक्छ। बाबा, मेरो ढाड पनि चिलाइरहेको छ, तिमीले कतै नराम्रोसँग कुटाइ पनि खान सक्छौ। बाबा, मेरो त घाँटी पनि चिलाइरहेको छ। भाग यहाँबाट, तँलाई लुतो आए जस्तो छ। जब मानिस समस्यै समस्यामा हुन्छ तब उसले आफ्नी आमालाई याद गर्छ, तर जब मानिस रिसाएको हुन्छ तब उसले अर्काको आमालाई याद गर्छ। बाबा, लोग्ने मानिसहरू किन बिहे गर्छन्? किनकि लोग्ने मान्छे मरेर स्वर्ग पुग्यो भने त ठिकै छ, तर लोग्ने मान्छे मरेर नर्क पुग्यो भने आफ्नो घर जस्तै महसुस होस् भनेर लोग्ने मान्छेले सुरुमै बिहे गरेर नर्कको अनुभूति लिन्छन्। जङ्गलमा सेतो हात्ती र जवानीमा एउटा दुईटा बोयफ्रेन्ड गर्लफ्रेन्ड नबनाएको जीवनसाथी भाग्यमानीले मात्रै पाउँछ। बाबा, यो सबै मन्दिरहरूमा पुरुष मात्र किन पण्डित हुन्छन्, महिलाहरू पण्डित किन हुँदैनन्? ताकि सबैको ध्यान भगवानमा मात्र जाओस्, पण्डितमा होइन। जिन्दगीमा सबै काम गर्नु, तर स्कुल क्याम्पस पढ्दाखेरि वाद विवाद प्रतियोगिता जितेकी केटीसँग कहिले पनि बिहे नगर्नु। बाबा, मैले मेरो श्रीमानको सुख शान्तिको लागि कुन चाहिँ व्रत बस्दा ठिक होला? तिम्रो श्रीमानको सुख शान्तिको लागि तिमीले मौन व्रत बस्दा ठिक होला। केटीको यसमा पनि नो हुन्छ अनि नोमा पनि यस हुन्छ, तर केटाहरू त केटीलाई कहिले पनि नो भन्दै भन्दैनन्। बाबा, यो अधुरा सपना पुरा गर्नलाई के गर्नुपर्छ? अधुरा सपना पुरा गर्नलाई फेरि सुत्नुपर्छ। बाबा हेर्नु न, मलाई यो पूजा अर्चनामा मनै लाग्दैन भने के गर्नु? त्यसो भए पूजा अर्चनालाई म कहाँ पठाइदेऊ न, मेरो पो मन लाग्छ कि। साथीहरूलाई भिडियो कस्तो लाग्यो कुन्नी कमेन्टमा भन्नु होला है। भिडियो मन पर्यो भने यो भिडियोलाई दह्रो सेयर गर्नु न है। सेयर गरिदिउँ न गरिदिउँ, के छ र हो मरिलानु दुई दिने जिन्दगानीमा, प्लिज।